लागि घर जाँदैछु साथीहरू। मेरो भिडियो के कस्तो छ हेर्दै गर्नुहोला। छोटो मिठो अलिकति भ्लग बनाएको है साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ? म एकदम ठिक छु है। भोलि ह्याप्पी शिवरात्री, ह्याप्पी शिवरात्री है हजुरहरूलाई, सम्पूर्ण मेरो वाइटी युट्युब फ्यामिलीलाई। अनि फाइनली हामी चाहिँ घर जाँदैछु साथीहरू। भिडियो एकछिन एकछिन बनाएर देखाउँछु। अस्ति नै पनि मैले देखाएको हो, आज चाहिँ बिच बाटोमा आएर बनाउँदैछु। अब सर्ट क्लिप भए पनि हजुरहरूको माझ शिवरात्रिको लागि जाँदैछु भनेर साथीहरू हामी चाहिँ हिँड्दैछु है साथीहरू। अनि पानी पनि हिजोदेखि परेको छ साथीहरू। हजुरहरू पनि हेर्दै हुनुहुन्छ भने स्वस्थ मस्त व्यस्त रहनु, काम गरेको सबैको सफल रहोस् है साथीहरू। हिँड्दैछु है। हजुरहरू पनि के गर्दै हुनुहुन्छ भन्नुहोला, स्वस्थ मस्त रहनुहोला। के कस्तो छ भन्नुहोला। न्यु जोडिनु भएको साथीहरू साइडमा बुझाउनु डाँडी भन्छ है साथीहरू। डाँडी गाउँ घर हो। डाँडी स्कुल उता छ। पहिलाको भिडियोमा हेर्नु है साथीहरू, हजुरहरू न्यु जोडिनु भएको छ भने हेर्नुहोस्, मेरो पनि भिडियो स्किप नगरी हेर्नुहोस् है साथीहरू। म पनि सब फुल वाच गर्छु, मेलाइले हेर्न नपाए नि पुरा छोडिदिन्छु। मेरो पनि फुल वाच गर्नु हुन अनुरोध गर्दछु। मेरो प्यारा प्यारी दिदीभाइ दाजुभाइ, मेरो वाइटी फ्यामिली सबैको यात्रा सफल रहोस्। हिँड्दै हुनुहुन्छ सबैजना। आज चाहिँ पानी परेर फाइनली यस्तै धम्मा धुम्मा छ साथीहरू। भिडियो के कस्तो हुन्छ भन्नुहोला, प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। हजुरहरूको साथ सपोर्ट मायाले नै म अगाडि अगाडि भिडियो बनाउँदैछु। यस्तै माया दिनुहोस् होला मलाई पनि। यस्तो छ रोड, हामी सरर जाँदैछु। यस्तो छ है रोड चाहिँ साथीहरू। हाम्रो मरिन हाइवे रोड है साथीहरू, सिन्धुली मरिन हाइवे। यो हाइवे रोडबाट चाहिँ हेटौडा अनि तराई पनि निस्किन्छ, यताबाट फेरि सिन्धुलीबाट काठमाडौँ जहाँ भन्ने ठाउँमा पनि पुग्छ है हाम्रो मरिन हाइवे रोडबाट साथीहरू। हामी चाहिँ हिँड्दैछु। ल है, न्यु जोडिनु भएको साथीहरूले पनि मलाई सपोर्ट गर्नुहोला, म पनि सपोर्ट गर्नेछु साथीहरू है। एकअर्कोमा सपोर्ट भएर अगाडि बढ्नुपर्छ है। टक्क लाएर किन अस्ति पनि देखाएको, कति देखाएको भन्नु होला, क्लिप लिँदैछु है साथीहरू, हेर्नुहोस् होला। अब गाउँघर जाने बाटो यही हो, हजुरहरूले यसो देखाएको नि त। शिवरात्री मनाउन घर जाँदैछु है। हामी चाहिँ मेन रोड छोडेर आफ्नो गाउँतर्फ जाने बाटोमा फाइनली आइपुग्न थाल्यो। धनमायाको घर जाने रोड त फेरि धुलो रोड छ है साथीहरू, पिच भएको छैन, माथि उठाउने पल्लो पछाउर्ने गर्छ है हाम्रो बेलटार खोलाको बगरले चाहिँ साथीहरू। हाम्रो गाउँ चाहिँ मरिन बेलटार, मेरो माइती घर चाहिँ मरिन खैरसाल लामी दमर भन्छ है साथीहरू। माइतीमा पनि म जान्छु बिहिबारसी है, वेटिङ गर्नुहोला साथीहरू। खेतीपाती मकै सकै हरियाली, हिजो आज चाहिँ हाम्रो मकैको हरियाली देख्न पाउँछ साथीहरू। यस्तै बलाउटेमा आइपुग्यो, बलाउटेमा, बलाउटे फाइनल्ली साथीहरू। ए हाम्रो मरिनको खेतबारी, वा हाम्रो बाटो चाहिँ यस्तो छ है, घर जाने बाटो चाहिँ यस्तो छ। अब बिस्तारी ओर्लिँदैछ, अब यो पुल तर्छ अनि सट्ट टक्क लगाएर घर जान्छौँ हामी मरिन बेलटार। हाम्रो दाई पनि क्यामेरामा आउनुभयो, स्वागत छ। रक्षा गर्नु है मेरो मरिन ठाकुर भगवान, रक्षा गर्नु हाम्रो मरिन खोला। हेर्नु न साथीहरू, पहिला पहिला भन्दा पानी नि घट्यो, खोला नि घट्यो। पहिला पहिला हामी चैत वैशाखमा माछा मार्न आउँदाखेरि कम्मर कम्मर खोला हुन्थ्यो क्या साथीहरू, अहिले त छैन। हेर्नु त, एउटाको खेतमा कुलो लाँदा एउटाको खेतमा कुलो लाँदा सकिया हो कि के हो, बुझ्न गाह्रो छ। अहिले समय कहाँबाट कहाँ बाबाहरूले पुरा खोला तारेर दिनुपर्ने थियो, त्यही सम्झना थियो। अहिले त छैन पानी, खोला सुक्यो। हाम्रो झोलुङ्गे पुल तारेर हिँड्दैछु। हेर्नु हाम्रो मरिन फाँट, आहा मकै नै मकै, मकै नै मकै। अब पहिला पहिला हाइब्रिड मकैहरू लाउँदैन थियो, त्यही भएर अहिले लाउँछ। अनि त पानी त एउटा ठाउँमा लाँदा एउटा ठाउँमा लाँदा सुक्या होला नि त, त्यसै लाग्छ। पहिला पहिला बर्खा मकै मात्रै लाउँथ्यो नत्र। यतातिर त चैत वैशाखदेखि त धान पनि रोप्छ है। वाउ, हामी चाहिँ यस्तो बाटो छ अब साथीहरू, यस्तो बाटो छ, यस्तो बाटो। अब उचाल्दै पछाड्दै धनमाया गाउँमा पुगिन्छ। अनि तपाईँहरूले त हेर्नु भयो हो है, मैले पहिला पनि भिडियोमा देखाएको छ, भयो भने हेरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस्तो छ मरिन फाँट, यस्तो छ है साथीहरू हाम्रो मरिन फाँट, पुरै मकै नै मकै, मकै नै मकै। यही हाइब्रिड मकै लाउँछ नि त अहिले, अनि त्यही भएर खोला कहाँ कहाँ ल्याउँदा त खोला त यति यति हुन्थ्यो कि कम्मर कम्मर साथीहरू। यहाँ हेर्नु न, जाडो हो कि मौसम हो हाम्रो दिदीहरू। साथीहरू हामी चाहिँ अब बेलटार खोलामा पुग्न थाल्यो। अब चाहिँ यस्तरी पात पतिङ्गर, अब चैत वैशाख आइसक्यो। फागुनको आज ठ्याक्कै 13 गते। यस्तरी यस्तरी बाटो यस्तो छ गाउँ जाने, गाउँ जाँदैछु। बेलटार खोलामा पुग्न थाल्यो। त यसरी पात पतिङ्गर मजाले झर्छ। चैत वैशाखमा टट्याल टट्याल। हिजो बजारतिर पानी परेको, यतातिर कम कम परेको अरे। यो चाहिँ हाम्रो बेलटार फाँट। बस्दै मकै खान थालिसक्यौ। मकै हरियै छ, नपाक्दै सुगा हेर्नु त यहाँ। कहाँ भाग्छ अहिलेको सुगालाई पनि पत्याउँदैन क्या, हेर्नु न। स्कुल चाहिँ यो है साथीहरू, यस्तो छ।
दुई तिन तले थुप्रो छ।
अहिले चाहिँ दुई तिन तले थुप्रै छ। ऊ त्यो नयाँ अलि छेक्यो है बाँसको गाडीले।
पहिला यो सानोमा पढेको।
पहिला त यो सानोमा पढ्नुहुन्थ्यो रे, अहिले त बनाहा 10सम्म छ। अनि त्यसपछि बजार जानुपर्छ पढ्नुलाई। अनि अहिलेको भुराहरू त सब बजारमै हो झन्।
बजार पनि टाढा छैन।
बजार पनि टाढा छैन, जरा किलोमिटरको बाटो हो बजार नै हाम्रो। पिच रोड गर्नुभयो भने मास्तिबाट स्वाट्ट छिर्छ। यस्तो बनाएछ साथीहरू, खोला छेक्नु है भोलि पर्सि। ए साथीहरू अब यता त हामी चाहिँ गाउँ आइपुग्यो। हाम्रो पुरानो घर यो हो, बाख्राकोट उ तल हो। सरर हाम्रो गाउँ आइपुग्यो। यता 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 यस्तो छ हाम्रो गाउँ घर, ल्यान्डे छ है गाउँ। यो चाहिँ बाजेहरूको भैँसी। आइपुग्यो। भइसकेको छ साथीहरू, रातो बेतो यो आइपुग्यो। उ त्यो माथि ऊ हाम्रो घर। अनि म चाहिँ अब बिदा छैन रहेछ क्या धेरै। अब भोलि बिहानको भिडियो के हुन्छ हेर्नु होला शिवरात्रिको। अनि मैले चाहिँ मकैहरू देखाउन भोलि टाइम भ्याउँछु कि भ्याउँदैन भनेर यसो मकै देखाउन थालेको साथीहरू। हेर्नु न अस्तिको मकै कस्तो दामी भएको छ। आमामामामा, लसुनहरू देखाउँछु मेरो कत्रो भएछ भनेर है। अस्ति सङ्क्रान्ति मनाएर गएको माघमा सानो सानो थियो, अब चाहिँ यत्रो ठुलो भइसकेको छ मकै। हेर्नु साथीहरू क्या दामी माथि उक्किएर छ। यस्तै छ है हाम्रो गाउँघर, रमाइलो छ रमाइलो हाम्रो गाउँघर। यसरी कुलो तान्दै मकै त यसरी बनाइसक्यो है साथीहरू। हाम्रो मकै हेर्नु यसरी, वाउ वाउ। माथि खेतको पनि छ मकै त, अस्ति नै मैले तोरीसोरी कुटेको देखाएको थिएँ है। मकै तल खेतको, माथि पनि अब भोलितिर जान पाएँ भने देखाउँछु साथीहरू है। छुट्टी धेरै छैन क्या शिवरात्रिमा। भोलि शिवरात्रिमा बत्ती बाल्न आएको के खास गरी साथीहरू। यस्तो छ। कस्तो हुन्छ साथीहरू, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। न्यू जोडिनु भएको साथीहरू हुनुहुन्छ भने साइडवाला बेल आइकन घन्टी बजाइदिनु हुन अनुरोध गर्दछु। अनि मलाई पनि कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूको भिडियोमा आउनेछु अवश्य साथीहरू। I miss you my family, I love you. Miss गरेको छु है मेरो फ्यामिलीलाई धेरै धेरै। यस्तो भएछ साथीहरू, अब पुटी लगाइसकेँ, पहेँलो भयो कि यो आफ्नो मल मात्रै मान्छेले युरिया हालेर यत्रो बनाउँछ, हाम्रो लोकल हो। अनि प्याज पनि पछि रोपेको यस्तो भएको छ, सर्दै आएछ, हरियो हुन्छ भोलि पर्सि, यस्तो भएको छ। यहाँ पानी सानो आउँदैछ, झार नै झार। हेर्नु न, उताको प्याज कुहेछ है। यहाँको आलु चाहिँ खनिसक्नु भएछ मम्मीले, हेर्नु है म देखाउँछु। यहाँ एउटा दुइटा बोट बाँकी रहेछ खन्नुलाई, कत्रो फलेछ देखाउँछु ल। आलु होइन के अरे हुसेले खाएन नि त, अनि कस्तो मजाले फले हेर्नु त यहाँ। आमामामामा कसरी फलेछ आपै आलु त मस्त फलेको। यो उता चाहिँ मैले कुखुराको सुली हालेको, अनि मुला चाहिँ मस्त भयो। फेरि मुलाले थिचेर होला आलु चाहिँ ठुल्ठुलो हुन पाएन। यहाँ हेर्नु न, आमामामा कम ठुलो फले छैन एउटा बोटमा। यो आलु त फेरि ड्याङ बनाउँदिनँ हाम्रो कहिले, यो त गोरुले जोतेको, अनि पछि पछि एउटा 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 मकै गरे, मकै जस्तै गरेर हालेको। माम हेर्न आएको, माइजू हेर्न आएको भन्नु न। हेर्नु आलु कम मिठो हुँदैन यो आलु। उता उता नि ठिक ठिकाकै छ, धेरै ठुलो नि होइन सानो नि होइन, ठिक ठिकाको छ। भिडियो आउँछ त्यहाँको नि भोलि हेर्नुहोला। हेर्नु यसपालि आलु आमामामा पोहोर पनि थियो हाम्रो गाउँको, जहिले हुन्छ आलु यत्रो यत्रो। हेर्नु त जमाका यो आलु चाहिँ म भिडियो बनाउनु पर्छ राख्नु है भनेको त पानी पर्ला, पानी एउटा दुइटा बोट राखेको छ, कति फलेको र हेर देखाउनुलाई भन्नुभयो। अनि मेरो पालो खनेको नि हेर्नु न कति तिनवटा बोट खने है मैले, अन्त यति भइसक्यो। यहाँ हेर्नु आलु बिदा चाहिँ धेरै छैन क्या साथीहरू, भोलि मात्रै छ रहेछ एक दिन। यो चाहिँ म आउने दिनको भिडियो है, शिवरात्रिको 13 गतेको, 14 गते शिवरात्रि। अब शिवरात्रिमा चाहिँ भोलि बत्ती बाल्ने हो के हाम्रो भने, मैले अस्ति देखाएको थियो नि त मैले बत्ती बालेर, त्यही मानेमा भोलि पूजाआजा छ। ड्याङ बनाउँदा मात्रै फल्छ भन्नुभयो, हाम्रो त हालोले जोत्छ, पछि पछि पक पक हालिदिन्छ उ के अरे मल मस्त हालेर। फल्ने बेलामा त फलिहाल्छ जे गर्दा नि। हेर्नु यहाँ। अच्छा हेर्नु आलु यहाँ ल होइन, अहिले मैले खनिसक्यो आलु खनिसक्यो भन्दा अनि भिडियो चाहिँ अब यति गरेर इन गर्छु होला, यति भनेर है साथीहरू। अनि साथीहरू यहाँको आलु पनि देखाएँ मैले। अब भिडियो चाहिँ लगभग इन गर्छु है, म घरभित्र छु। अब म यताउति अब गरेर गर्छु। यतिखेरसम्म हेर्नु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै भिडियो इन्ड गर्न चाहन्छु। Bye bye everyone.